मन भारी भएको छ, मन आत्तिएको छ, जिउ पुरै कामिरहेको छ, आँखा अगाडि केही भए जस्तो, कतै कतै मनमा डर भए जस्तो, सुतिरहेको बेलामा कसैले मारिदिन्छ कि जस्तो, आँखा अगाडि केही छ कि जस्तो, रातिमा निद्रा छैन, खानामा रुचि लाग्दैन, आत्मामा शान्ति छैन। सबै हुन्छ तर न भन्न सक्छ न भने पनि सुन्ने कोही हुन्छ। बस रुन्छ, मात्र रुन्छ। मान्छेको सबैभन्दा ठुलो घातक रोग डिप्रेसन। सबैलाई छुने तर कमैले मात्रै बुझ्ने पीडा। डिप्रेसन कुनै फेसन होइन, यो मनको मौन रुवाई हो, जहाँ अनुहारमा मुस्कान हुन्छ तर आत्मा चिच्याइरहेको हुन्छ। डिप्रेसन भएका बिरामीहरू आफैप्रति नकारात्मक भावना राख्न थाल्छन्। उनीहरूलाई लाग्छ उनी व्यर्थ छन्, असफल छन् र कसैको माया वा साथको लागि लायक छैनन्। उनीहरू प्राय आफन्तदेखि टाढा रहन खोज्छन्, न फोन उठाउँछन्, न सन्देश पठाउँछन्, न त प्रतिक्रिया नै दिन्छन्। उनीहरूको भोक हराउँछ, निद्रा हराउँछ, ध्यान केन्द्रित गर्नै सक्दैनन् र कहिलेकाहीँ त आत्महत्या गर्नेसम्मको विचार आउँछ। तर समाज यसलाई नाटक सम्झिन्छ, धेरै सोचेर हुने रोग हो भनिदिन्छ, जसले अवस्था झन गम्भीर बनाउँछ। डिप्रेसनको वास्तविकता धेरै गहिरो हुन्छ। कुनै युवाले प्रतिस्पर्धामा हारेर आत्मबल गुमाउँछ, कुनै महिलाले घरभित्रको हिंसाबाट मानसिक सन्तुलन गुमाउँछ, कुनै वृद्ध आमा बुवाले आफ्ना सन्तानको उपेक्षाबाट मौनता रोज्छन् र केही त यस्तो हुन्छ जसले बाहिर सब ठिक देखिन्छ तर भित्रभित्रै हर क्षण मर्ने काम गरिरहेको हुन्छ। डिप्रेसनको अनुहार हुँदैन, आवाज हुँदैन, गुनासो हुँदैन, किनकि यसले शून्यतासँग परिचय गराउँछ, जहाँ शब्दहरूले काम गर्दैनन्, केवल मौनता मात्रै बोल्छ। वैज्ञानिक रूपमा डिप्रेसन शरीरको रसायनहरूको असन्तुलन हो, जसले हामीलाई उदास, थकित, निराश बनाउँछ। तर यसको कारण केवल रसायन होइन। जीवनका चोटहरू, सामाजिक दबाव, विफलता, तिरस्कार, अनेक प्रकारका पीडा, यी सबै मिलेर मनको भित्र गहिरो घाउ बनाउँछ। धार्मिक रूपमा गीता भन्छ, दुःख र सुख जीवनका दुई पाटा हुन्। तर जब दुःखको मात्राले हद नाघ्न थाल्छ तब मनमा अँध्यारोपन छाउँछ। प्रार्थना, साधना, भक्ति यी सबै केवल उपाय मात्र हुन् मनको तिर्खा हटाउने। सांस्कृतिक रूपमा हामी के भो र तँलाई, तँ त बलियो मान्छे भनेर भावनालाई दबाउने गर्छौँ। रोएर कमजोर, चुप लागेर बसे बलियो। यस्तै संस्कारले डिप्रेसनलाई झन् गहिरो बनाइदिन्छ। भावना व्यक्त गर्नु कमजोरी होइन, उपचारको सुरुवात हो। मनोवैज्ञानिक रूपमा डिप्रेसन कुनै मनको रोग मात्र होइन, यो आत्माको थकान हो। कसैलाई मनका कुरा सुनाउने मान्छे नहुनु, आफैभित्र गुम्सिँदै जानु, यिनले डिप्रेसनलाई झनै मलजल गर्दै लैजान्छ। डिप्रेसन भएको यदि कोही छ भने यो कमजोर छ, पागल भइसक्यो, धामी झाँक्री कहाँ लैजानु, यी यस्तै सोचहरूले झन् सबैभन्दा खतरनाक कुरीतिको काम गर्छ। डिप्रेसन सबको जीवनमा कुनै न कुनै चरणमा आउँछ नै, तर बुझ्नेले बुझिदिने, सुन्नेले सुनिदिने, साथ दिने कोही भए भने डिप्रेसनले घातक रूप लिन सक्दैन। मान्छे हाँसिरहेको छ भनेर ठिक छ भन्ने नसम्झनुहोस्, बरु कहिलेकाहीँ तिमी ठिक छौ भनेर सोधिदिनुहोस्। कसैले ठिक छैन भन्यो भने त्यसलाई मजाक नबनाउनुहोस्, हृदयले एकपटक उसले भन्न खोजेको कुरा सुनिदिनुहोस्। किनकि डिप्रेसन लाजको कुरा होइन, यो उपचारको खाँचो भएको मनको चोट हो। अब कुरा गरौँ डिप्रेसनबाट कसरी जोगिने त। मनलाई सम्हाल्नु नै उपचार हो। मनलाई सम्हाल्ने केही सरल र गहिरा उपायहरू यी हुन सक्छन्, एकपटक सुनौ है त।
डिप्रेसन कुनै दिन अचानक आउने रोग होइन, यो त बिस्तारै बिस्तारै मनभित्र फैलिँदै जाने अँध्यारो हो। तर हामी चाह्यौँ भने केही साना तर प्रभावशाली बानीहरूले त्यो अँध्यारोलाई उज्यालोमा फेर्न सकिन्छ। 1. नियमित रूपमा मन खोलेर बोलौँ। तिमी ठिक छौ भन्नुहोस्। म ठिक छैन भने छैन भन्ने आँट राख्नुहोस्। मनको पीडा मनमै थुपार्ने होइन, अरूसँग बाँडेर हलुका हुनुहोस्। 2. शारीरिक गतिविधि बढाउँ। दिनको 3 मिनेट हिँड्नुहोस्, बगैँचामा काम गर्नुहोस्, शरीरलाई चलायमान बनाउनुहोस्, व्यायाम गर्नुहोस्। केवल शरीरको लागि व्यायाम व्यायाम मात्र होइन, मनका लागि पनि एउटा औषधि हो। 3. Digital detox. सामाजिक सञ्जाल हेरौँ तर तुलना नगरौँ। अरूको खुसी देखेर आफू दुखी हुने हो भने थप पीडा सिर्जना हुन्छ। कहिलेकाहीँ फोन बन्द गरिदेऊ र आफ्नै मनसँग कुरा गर्ने बानी बसालौँ। 4. पर्याप्त निद्रा अनि सन्तुलित खाना। भोक नमेटिएको शरीरले मनलाई कसरी बलियो बनाओस्? निद्रा र आहार यी मानिसका स्वास्थ्यका लागि मूल जरा र मूल मन्त्र हुन्। 5. अध्यात्म र ध्यान। केही समय आफूभित्रै फर्कौँ, ध्यान गरौँ, प्रार्थना गरौँ, भक्ति गरौँ र साइलेन्स बसौँ। यी सबैले मनलाई स्थिरता दिन सुरुवात गर्छ। 6. नकारात्मक मान्छे र वातावरणबाट टाढा बसौँ। हरपल आलोचना गर्ने, तपाईलाई सानो बनाउने मान्छेबाट टाढा रहनुहोस्। सकारात्मक साथ र शान्त मन नै तपाईका रक्षा कवच हुन्। 7. आवश्यक परेमा मनोपरामर्श लिउँ। डाक्टर कहाँ जानु लाज होइन। मानसिक रोग पनि रोग नै हो, उपचार हुन्छ भन्ने मनन गरौँ। डिप्रेसनकै कारणले मान्छेले आफूलाई समाप्त गरेका धेरै घटनाहरू सुनिन्छ, तर समयमै आफ्ना कुरा भन्ने र सुन्ने बानीको विकास गरियो भने डिप्रेसनलाई जित्न सकिन्छ। दर्शकहरू, प्रस्तुत लेख विभिन्न सामाजिक सञ्जालहरूबाट सङ्कलन गरी तयार पारिएको हो। सुनेर तपाईलाई कस्तो लाग्यो आफ्नो कुरा कमेन्टमा राख्नुहोला। धन्यवाद।